यो एउटा चक्र चलिरहेको छ कि जिन्दगी त यो घोटिनैमा जाने भयो कि क्या हो। मेरो चाहिँ एउटा मेल साथी हुनुहुन्छ, उहाँ विवाहित। मेरो एउटा होइन, धेरैवटा छन्। उहाँसँग चाहिँ धेरै भएको थियो कुरा नभएको, 5-6 महिना समथिङ भएको थियो होला। हिजो चाहिँ कुरा भयो, भनिराख्नु भएको थियो, अस्ति फोन गरेँ, तिमी त उठाउँदै उठाउँदैनौ, कति भाउ बढेको तिम्रो भन्दै हुनुहुन्थ्यो है। अब फोन नउठाउने, यहाँ त म बिजी छु भने उठाउँदिनँ है, यहाँ त चाहिँ म मेन्टली डिस्टर्ब छु, एन्जाइटीमा छु, तनावमा छु होइन, मुड स्विङ भएको छ भने पनि म फोन उठाउँदिनँ। त्यस्तो समयमा चाहिँ म कमसेकम कम्युनिकेसन गर्न चाहिँ रुचाउँछु, कमसेकम भन्दा नि नगर्नु नै रुचाउँछु। गर्नै पर्यो भने त्यो छुट्टै कुरा हो, किनकि मलाई थाहा छ त्यति बेला म मेरो आफ्नै व्यवहार चाहिँ मैले ह्यान्डल गर्न सक्दिनँ, आफूलाई नै ह्यान्डल गर्न सक्दिनँ भन्ने थाहा छ। अनि चाहिँ त्यही भएर चाहिँ म चाहिँ शान्त भइसके पछाडि, नर्मल छु, शान्त छु भने बल्ल मात्रै म कम्युनिकेसनमा आउँछु है, मेरो साथीहरूसँग, साथीभाइहरूसँग। अनि म चाहिँ भन्दै थिएँ म बिजी थिएँ होला नि त अनि भनेको, उसले पनि भन्छ म चाहिँ फ्री थिएँ, म पनि त अफिसको काम हेर्छु नि त है, म्यानेजर लेभलको, म पनि म्यानेजर छु, अनि हेर्नुपर्छ, रिपोर्टिङ रेकर्डिङ हेर्नुपर्छ, माथि पनि जवाब दिनुपर्छ, तलको पनि हेर्नुपर्छ, कोही स्टाफ चाहिँ छुट्टीमा गयो भने कस्तो गाह्रो हुन्छ म्यानेज गर्न, उसको काम पनि गर्नुपर्छ है। यो कुरा त्यो त्यो कुरा भनिराख्नु भएको थियो। म पनि भनिराखेको थिएँ, म पनि त त्यस्तै हुन्छ नि, अनि मैले पनि त रेकर्डिङ रिपोर्टिङ हेर्नु पऱ्यो, व्यवस्थापन हेर्नु पऱ्यो, स्टाफ आफै आफै काम गर्नु पऱ्यो, फिल्ड हेर्नु पऱ्यो, अनि त्यस बाहेक पनि अझ झन् एउटा च्यानल चलाइरहेको छु स्वास्थ्यको होइन, त्यसमा औषधि खुवाए जस्तै दिनको 2 टाइम औषधि खुवाए जस्तै भिडियो अपलोड गर्नुपर्छ, त्यसको लागि मैले स्टडी गर्नु पऱ्यो, कन्टेन्ट बनाउनु पऱ्यो, रेकर्ड गर्नु पऱ्यो, एडिट गर्नु पऱ्यो, म पनि त बिजी हुन्छु नि भनेको, म पनि हुन्छु, अनि म त गर्छु नि त, तिमीलाई कन्ट्याक्ट गर्छु नि त भनिराख्नु भएको थियो। अनि मैले भने त्यसको लागि thank you so much, thank you so much, तिमी बिजी हुन्छौ, यति धेरै तिमी बिजी हुन्छौ तैपनि तिमीले मलाई चाहिँ यसो समयमा चाहिँ कन्ट्याक्ट गरिरहेको छौ, त्यसको लागि म एकदमै धेरै आभारी छु भनेको। के भनेको फर्मालिटी पुरा गरेको हावा पुरा गर्छ भन्नुहुन्छ कि। मैले भने ल रेस्पेक्ट गरेको होइन, कस्तो सभ्य बोल्न सिकिरहेको छु, पोजिटिभ बोल्न सिकिरहेको छु, पोजिटिभ महसुस होस्, राम्रो भाइब्स आओस् भनेर गरिरहेको छु, कति राम्ररी भनेको होइन। तिमीले चाहिँ मलाई सम्पर्क गर्यौ, त्यसको लागि म एकदमै धेरै धेरै आभारी छु, आभार व्यक्त गर्न चाहन्छु। मैले भनेको है राम्रै त भनेको छु त नि भनेको, ल त्यसको लागि तिमीलाई पनि thank you, तिमीले यस्तो कुरा सिकाइदियो भनेर भन्नुभयो क्या। केटाहरूसँग चाहिँ प्राय सिक्न सकिने भनेको फाइनेन्सियल कुराहरू चाहिँ बढी सिकाउन सक्छन् उनीहरूले होइन, किनकि उहाँहरूले फाइनेन्सियली पुरै फ्यामिलीको जिम्मेवारी लिने हुनाले अनि त्यो म्यानेजमेन्ट चाहिँ उहाँहरूले गर्नुहुन्छ नि त, कता घर किन्ने, जमिन किन्ने, अनि यो यति यो त्यो कुराहरू प्रायः उहाँले बढी गर्ने हुनाले पनि उहाँलाई त्यसको नलेज चाहिँ बढी हुन्छ कि। मलाई चाहिँ सोध्न मन लाग्छ अहिले कति स्यालेरी छ तिम्रो भनेको 1,80,000 पुग्छ, कहिलेकाहीँ 1 लाख पनि पुग्छ भनेर राख्नुभएको थियो। ओके, अब लोन कति छ त्यसमा तिम्रो? 22 लाख लोन। पहिला पनि त तिम्रो बुढीको अपरेसन हुँदा 7 लाख लाग्यो हो नि त है, अहिले फेरि 22 लाख किन लिएको र? जमिन किने धनगढी, त्यही भएर ल्या। ओके, तिम्रो घर त छँदैछ नि त अनि महेन्द्रनगर, अनि किन किने? होइन धनगढी राम्रो स्टडी हुन्छ, पढाइ हुन्छ बेबीलाई, अनि त्यसपछि त्यहाँ किनेको। ओके, खर्च कति हुन्छ अनि तिम्रो बचत चाहिँ कति हुन्छ क्या? त्यसपछि तिम्रो सबै लोनमा जान्छ होला। त्यही 15,000को त फ्ल्याट लिएछु, 15,000 त्यहीमा खर्च हुन्छ, रासन पानी तरकारी बेबी सबै यताउति गर्दाखेरि आफ्नो आवाजावत खर्च गर्दाखेरि 40,000 खर्च हुन्छ, 40-45 हजार। त्यसपछि लोनमा काटिदिन्छ, यताउति गर्दाखेरि त्यही हो 20, 15, 20 यति चाहिँ म सेभ गर्न सक्छु। म सोचिरहेको थिएँ कि पहाडमा हुने व्यक्तिलाई तराईमा जान मन लाग्छ होइन, महेन्द्रनगर जान मन लाग्छ, त्यहाँ घर किन्छ, त्यो घरको लागि लोन टाउकोमा लिन्छ, अनि उसले चाहिँ त्यो लोन पे गर्नको लागि घोटिन्छ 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 है। महेन्द्रनगर भएको व्यक्तिले चाहिँ धनगढी घर किन्नुपर्ने हुन्छ, जमिन किन्नुपर्ने हुन्छ, अनि त्यो चाहिँ फेरि लोन लिन्छ, अनि फेरि त्यही घोटिन्छ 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 है। अनि धनगढी घर भएको मान्छेलाई चाहिँ काठमाडौँ जमिन लिनुपर्ने हुन्छ, घर किन्नुपर्ने हुन्छ, अनि फेरि त्यो नि घोटिन्छ घोटिन्छ, लोन त दिनु पऱ्यो नि, पे गर्नु पऱ्यो, काम गर्नु पऱ्यो नि, घोटिन्छ घोटिन्छ। अनि काठमाडौँ भएको व्यक्तिले चाहिँ विदेश जमिन किन्नु पऱ्यो, उहाँ घर किन्नु पऱ्यो, अनि फेरि घोटिन्छ घोटिन्छ घोटिन्छ। यसो हेर्ने हो भने यो एउटा चक्र चलिरहेको छ कि। अनि यो चक्रमा चाहिँ आफ्नो लाइफ कहाँ छ कि, इन्जोय गर्नु कहाँ छ के? त्यहाँ त जीवन त पुरै लोनले खाइहाल्छ त हौ। इन्जोय गर्न पाएन उसले, लाइफलाई एक्सप्लोरै गर्न पाएन, हेर्नै पाएन, सिक्नै पाएन त। जबसम्म हामी यो चक्रलाई तोड्दैनौँ नि, तबसम्म हामीले यही दुःख गरिराख्नुपर्छ क्या। हामी सन्तुष्टि नै हुँदैन, हामी जे छ त्यही छ त्यसमा सन्तुष्टि नै हुँदैनौँ। म भनिराखेको थिएँ तिमीहरूभन्दा म धेरै सुखी छु भन्छ, किन? मलाई केही गर्नु छैन, पहाडमा छु, चिसो हावा खाइरहेको छु, आनन्द भइरहेको छ। म त्यो रेसमै छैन, त्यो कम्पिटिसनमै छैन। उसले भन्छ तिम्रो लागि कसैले न कसैले गरिराखेको होला, भेट भयो भने भनिदिन्छु, तिमी पनि नगर, मलाई केही चाहिन्न, तिमी आफ्नो लाइफ इन्जोय गर, एउटा मात्रै जीवन छ, यसलाई चाहिँ इन्जोय गर, एक्सप्लोर गर। यी चिजहरूलाई, यो सामानहरूलाई चाहिँ एकट्ठा गर्नमा चाहिँ आफ्नो जीवन खेर नफाल भन्छु। म त भनिराखेको थिएँ, तर यो चक्रलाई चाहिँ हेर्ने हो भने एकदमै धेरै डर लागिरहेको थियो कि। जब उसले लोन सकिन्छ अनि फेरि घरको लागि नयाँ लोन लिन्छ, घर बनाउँछ, फेरि घोटिन्छ, फेरि त्यो सकिन्छ, फेरि केही अरू गर्न फेरि घोटिन्छ। जिन्दगी त यो घोटिनैमा जाने भयो कि क्या हो। नगरौँ भने आफू पछाडि परिन्छ भन्ने डर, गरौँ भने यो हालत। यो केटा मान्छेको जीवन जिउनु पनि बडो गाह्रो छ क्या। घर उसैले बनाऊ, जमिन उसैले किन, बच्चा उसैले पढा। मलाई यी सबै कुराहरू देख्दाखेरि यसो रेस्पेक्ट पनि आउँछ, दया पनि लाग्छ क्या। लाग्छ यिनीहरूको जिन्दगीभन्दा त हाम्रो जिन्दगी धेरै सजिलो छ। किनकि हाम्रो माइतीमा हुँदाखेरि चाहिँ हाम्रो जिम्मेवारी बाउले लिन्छ, बिहा गरे बुढोले लिन्छ। यिनीहरूलाई पनि कति रुन मन लाग्छ होला, जागिर छोड्न मन लाग्छ होला, आफू घुम्न मन लाग्छ होला, आफ्नो जिन्दगी जिउन मन लाग्छ होला, होइन, एक्सप्लोर गर्न मन लाग्छ होला। मलाई चाहिँ धेरै माया लाग्छ कि मेरो भाइको, सानो भएर पनि होला, यो सबै कसरी गर्छ उसले, सानो मान्छे भन्ने लाग्छ कि। बाबाले त जसोतसो गर्नुभयो, भाइको काँधमा जिम्मेवारी आउँछ पुरै परिवारको। उसले पनि यो रेसमा कसरी भाग लिन्छ होला, अनि आफ्नो श्रीमानलाई पनि कसरी सहयोग गर्ने होला। उनीहरूको जीवन चाहिँ हामीहरूको भन्दा धेरै कठिन छ। हामीहरूलाई चाहिँ कठिन हुने भनेको चाहिँ त्यो एउटा महिनावारीको समयमा हो। अर्को भनेको चाहिँ अब त्यो गर्भवती हुँदा, सुत्केरी हुँदा, सुत्केरी पछाडि केही समय 2-4 वर्ष बच्चा अलिकति स्कुल जाने बेलासम्म चाहिँ हामीलाई कठिन हुन्छ, गाह्रो हुन्छ। तर श्रीमानलाई, एउटा केटा मान्छेलाई त जीवनभर कठिनै हुन्छ, पुरै परिवारलाई जीवनभरि नै हेर्नुपर्छ। तर एउटा कुरा चाहिँ है, केटाहरूको कम्युनिकेसन स्किल्स है, यो अनम्यारिड केटाहरूको भन्दा म्यारिड केटाहरूको चाहिँ कम्युनिकेसन स्किल चाहिँ मैले राम्रो भएको चाहिँ भेटाएको छु कि पाएको छु। सायद उनीहरू चाहिँ एउटा महिलासँग रहेर होइन, श्रीमतीसँग रहेर उहाँको शारीरिक स्थिति, मानसिक स्थितिको बारेमा चाहिँ नलेज भएर पनि हो कि है, उहाँले चाहिँ एउटा अनम्यारिड, विवाह नगरेको केटा भन्दा पनि विवाह गरेको केटाले चाहिँ एउटा महिलासँग कम्युनिकेसन गर्ने स्किल चाहिँ डेभलप भएको, विकास भएको चाहिँ मैले महसुस गर्छु। एउटा सायद एउटा महिलाको सङ्गतले पनि हुनसक्छ, प्योर सोल भएको पनि हुनसक्छ। र प्राय चाहिँ केटीहरू पनि यो विवाहित केटासँग चाहिँ यो एक्स्ट्रा म्यारिटल अफेयर हुन्छ, विवाह केटा मनपर्छ नि, यो एउटा मुख्य रिजन हो कि कारण हो पनि जस्तो लाग्छ कि। किन भन्दाखेरि उनीहरूले चाहिँ एउटा केटी मान्छेसँग, एउटा महिला मान्छेसँग चाहिँ कसरी कम्युनिकेट गर्ने भन्ने त्यो कुरा चाहिँ विवाह पछाडि चाहिँ सिकेको हुन्छ कि, त्यो डेभलप भएको हुन्छ सायद एउटा श्रीमतीसँग रहेर होला होइन। सामान्यतया त अब हाम्रो समुदायले महिला र पुरुष चाहिँ सँगै हिँड्न दिँदैन, उठ्न दिँदैन, बस्न दिँदैन। त्यो भएर पनि एउटा महिला मान्छेसँग होइन, एउटा अपोजिट लिङ्गसँग चाहिँ कसरी कम्युनिकेसन गर्ने, कम्युनिकेट गर्ने भन्ने तरिका चाहिँ त्यो सिकेको हुँदैन है। तर एउटा महिलासँगको चाहिँ सङ्गतिले चाहिँ पुरुषहरूलाई चाहिँ एउटा प्योर सोल बनाउन चाहिँ मद्दत गर्छ क्या।